अनि सिम साटिसकेपछि कतिको फोन आयो त अरूको?
सिम साटेपछि मलाई 3 चोटिसम्म त त्यसो तन्नेरले फोन गर्यो हेर्नुहोस्, अस्मिता कहाँ छौ कहाँ छौ भन् त मलाई।
के के भन्थ्यो?
मैले उठाएँ, अस्मिता अस्मिता भन, तेरी आमाको पोइ कौनाको कौन तेरी आमाको पोइले छ, अन्तिको श्रीमती अन्तिको जान घरबार चाहिँ भएको मान्छेले के फोन हान्छस् भनेपछि च्याट्टे काटेर त्यहाँबाट आउन छोड्यो।
दर्शकवृन्द नमस्ते। तपाईँले विभिन्न युट्युब च्यानल हेरिरहनु भएको छ, GTV, Bodyguard online, Musikot online media हेरिरहनु भएको छ। हाम्रो समग्र टिमले फेरि एउटा दर्दनाक घटना लिएर तपाईँमा उपस्थित भएका छौँ। यो घटना हो बडीघाट गाउँपालिका वडा नम्बर 6 घ्वाङ्गा भन्ने स्थानको।
ओ परिवारको बुहारीले हेर्नुहोस् साराले बारीमा मकै खायो, त्यो सारा चाहिँ लखर्न जाम भन्दाखेरि ऊ तिरपाल ओढ्दाखेरि ससुराले मलाई सातो भने अब गाल दियो मलाई।
तिरपाल ओढ्दा केमा ओढाउनु भएको?
ओढाउँदाखेरि तैँले पनि ओढ, पानी आथोकै राति पानी आथो, तैँले पनि ओढ बुहारी, मलाई पनि ओढाउनु ठुल्लै छ तिरपाल हेर्नुहोस् मेरो।
ए
त्यसो गर्दा ओढाउँदाखेरि बुहारी अब ससुराले मलाई सातो भने त्यस्तो अबगाल दिएर मलाई चाहिँ चौकीमा थुनेर
रेशमको पूर्व पत्नीले आफ्नै ससुरालाई अनैतिक सम्बन्ध राख्न प्रयास गरेको भन्ने आरोप लगाएर 70,000 जरिमाना तिराएकी थिइन् र रेशमसँग डिभोर्स मागेकी थिइन्। रेशमले डिभोर्स दिन नचाहँदा नचाहँदै रेशमलाई 25,000 तिराएर डिभोर्स समेत गरेका थिए। फेरि पनि रेशमले अर्को प्रेम विवाह गरे। फेरि त्यही घटना रेशमको परिवारमा दोहोरिएको समाजले आरोप लगाएका छन् अथवा आशंका गरेका छन्। हामीले त्यो घटनाको वास्तविक कुरा लिएर तपाईँमा उपस्थित भएका छौँ। रेशमले बडीघाट गाउँपालिका वडा नम्बर 5 दाङ्गाबाट विवाह गरेका थिए। अहिले विवाह गरेकी श्रीमती रेशम विदेश गएको 2-3 महिनामै रेशमलाई म अर्कैसँग सम्बन्धमा छु, म अर्कैसँग फोन गर्छु, मेरो बुढो अर्कै हो भनेर म्यासेज र फोटा पठाउन थालिसकेपछि रेशम अहिले विदेशमा भाव विह्वल छन्। यो घटनाको वास्तविक कुरा के हो, घर गएर बुझिदिनु न भनेर हामीलाई बारम्बार एसएमएस, भोइस म्यासेज र फोटाहरू पठाउन थालेपछि हामी त्यो घटनाको वास्तविक कुरा के हो त भनेर घ्वाङ गएर उनकै घर परिवारसँग केही कुरा बुझेका छौँ। छुट्टिएको कहिले?
साउनको 16 गते हजुर
साउनको 16 गते। छुट्टिएर कति टाढा बस्नुहुन्थ्यो?
ऊ त्यो तलतिर चाहिँ बङ्गाला गएर बस्यो एक महिना जति, त्यहाँबाट गएर तल बस्यो हेर्नुहोस्। त्यो तँसित बसेको केटाको चाहिँ फोटो पठाइदिए भनेर पनि फोटो पनि लोग्नेलाई पठाइदिएर हेर्नुहोस्। त्यहाँबाट ल त्यो तँसित बसेको त्यो केटाको नम्बर पठाइदिए भन्दा नम्बर पनि पठाइदिएर हेर्नुहोस् विदेशमा गएकोलाई।
ल, विदेशमा भएको छोरा फेला पऱ्यो भने अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
अब जोसित देखिन्छ हेर्नुहोस्, मैले उसैलाई ढिलाइदिने, मैले राख्दिनँ, मैले आउनै दिन्न। यता 5-7 दिन हो भने घर पनि छोड्ने, त्यहाँबाट भेटियो भने ल्याउने त होइन हेर्नुहोस्। मैले त्यस्तो छोराले ल्याउँछ भने घरबाट चाहिँ निक्लेर जान्छ, मैले यहाँभित्र पस्नु दिन्न, यति हो।
ए
GTV हरपल तपाईँको हृदयमा।
बुवा नमस्ते, हजुरको परिचय दिन्न।
नमस्ते, नरबहादुर सिजाली
तपाईँको जेठो छोराको बुहारी अहिले हराउनु भएको छ।
हो। अस्ति उसको यही माघको 25 गते बेलुकी चाहिँ 7:30 बजे खाना दिएर सुत्न जा बुहारी भनेर चाहिँ पठाएको।
हजुर हजुर
26 गते बिहान चाहिँ सधैँ बुहारी चाहिँ 5:30 बजे आउँथ्यो भने त्यति बेला चाहिँ 5:30 बजे आएन र बोलाउँदाखेरि बोलेन। हेर्न जान्छु भन्दा लाइट बालेर कोठिया हेर्न जान्छु भन्दा कोठी उराङ्गै थियो। त्यहाँबाट म खोतलसिया हिँडेँ सर।
हजुर
खोतलसिया हिँडेँ, खोतलसिया हिँड्दाखेरि कहीँ फेला पारिनँ मैले। फेला नपार्दाखेरि चौकिया चाहिँ गएँ। चौकिया जाँदाखेरि रिपोर्ट गर्छु भन्दा 3-4 दिनसम्म चाहिँ ऊ खोतलास गर्नुपर्छ, चेलीमाइती भएर आए आफ्नो खोज्नुपर्छ, भर्खर चाहिँ 24 घन्टा नहुँदै चाहिँ हुल्याइदिन पाइन्न भनेर चौकी सरहरूले भन्नु, पुलिसहरूले भन्नु। भनिसकेपछि फर्केर अर्को दिन खाएर गएँ गाउँपालिका। गाउँपालिका जाँदाखेरि यहाँ चाहिँ हुन्छ हुन्न सर, ऊ दिन उजुर दिन भन्दाखेरि हुन्छ केही हुन्न भनेर उहाँ गएर चाहिँ उजुर दिइयो। उजुर दिइसकेपछि अर्को दिन फेरि भिङ्गाड गइयो हेर्नुहोस्। कोही केटा चाहिँ त्योसित चाहिँ हिँडेछ कि कतै फेला पार्छ भनेर खोतला चाहिँ भिङ्गेठै गएँ। भिङ्गेट जाँदा कोही पाइनँ, नपाउँदाखेरि फर्केर आएँ।
हजुर
अर्को दिन फेरि गएँ हेर्नुहोस्, फेरि पनि खारतिर गएँ। खारतिर गएर केही सोर खबर पाइनँ, नपाउँदाखेरि फर्केर आएँ। हिजोको दिन चाहिँ बसेँ, फेरि आज फेरि भिङ्गेठी गएर वडापालिकामा अब जानकारी दिएर चाहिँ छोडेको छु।
ठिक छ। तपाईँ त्यो हराइसकेको केही बेरमै तपाईँ थाना चौकी गाउँपालिका धाउनुभयो, किन त्यो कतै गएको छ कि भनेर आइआफन्तीलाई फोन गर्ने, कतै माइत पो गयो कि भनेर फोन गर्ने नगरिकन तपाईँ किन सिधै थाना चौकी जानुभयो?
गएँ। हजुर आयो। हजुर
किन भाग्ने पहिलेदेखि शङ्का थियो र?
होइन, फोन गरेर थिइनँ सर। म बिहान चाहिँ 5:30 बजी फोन गरेँ, माइत पनि फोन गरेँ, माथि छोरीलाई फोन हान्नु भनेर फोन गर्दाखेरि छोरी तुरुन्तै उहीँ दाङो गयो।
हजुर।
दाङो जाँदाखेरि भाउजूलाई फेला पारेन। त्यहाँबाट बाउ यहाँ छैनन् भनेपछि म खोताले हिँड्नु पऱ्यो। हेर्नुहोस्, यहाँ टोल गाउँ छिमेकमा चाहिँ खोजेँ, कोही पाइनँ।
हजुर।
नपाउँदाखेरि म हेर्नुहोस् एक्कासी अब म चाहिँ उजुर दिन पा रोकिएला, सट्टै चाहिँ जाला भन्ने भएर म गएँ।
बिहान 5:30 बजे उठाउनु गएको को बुहारीलाई?
हेर्नुहोस्,
ए तपाईँ जानुभएको?
म गएँ 5:30 बजी आउँदो 5:45 बजी हुँदा पनि आएन बुहारी। बेलुकी के गरेर सल्लाह गरियो भने अब मेरो श्रीमतीहरूलाई यिनीहरू लागु पदार्थ बोकेर चाहिँ नहिँड्न भने बाउ, नपठाए भने छोराले। त्यहाँबाट अब म जान्छु भनेर लाथेँ। हेर्नुहोस्,
भनेपछि तपाईँले घरमा लागु पदार्थ उत्पादन गर्नुहुन्छ र त्यसलाई बजारसम्म पुर्याउनु, बुहारीलाई पठाउने गर्नुहुन्थ्यो?
हजुर बजारसम्म चाहिँ लग्नलाई पहिला पठाउने थिइनँ, छुट्टेपछि अब बुहारी चाहिँ मिसिन्छ, नपठाउनु होला भनेर भनेको थियो छोराले।
ए किन नपठाउनु भनेको?
उता चाहिँ शङ्का भरेको अब केटाहरूसित बसेको शङ्का हुनाले मेरो श्रीमती बिग्रन्छ भन्ने त्यसको आत्मा भएछ लग्दाखेरि।
ए अँ।
त्यसो गर्दाखेरि म आफै चाहिँ लगेर जाने हो, अब बुहारी अब भनेर सल्लाह गरेको थियौँ हामीले।
कति भयो छोराले विवाह गरेको?
विवाह गरेको पोहोर चाहिँ मङ्सिरको मसान्ति दिन हो सर। मङ्सिरको मसान्ति बिहा गरेर लिएर आउने जाने चाहिँ गरेँ मैले।
माघी विवाह हो कि भागी विवाह?
माघी बिहा मागेर हो, ए होइन भागी बिहा कहाँ माग्ने हो, भागी बिहा हो, आफै केटाकेटी मन्जुर भएर आएको हो।
मागेरै हो। ठिक छ। तपाईँको छोराको योभन्दा पहिला पनि विवाह गर्नुभएको थियो भन्ने कुरा?
पहिला पनि विवाह गरेको थियो, उहाँ पल्लो ग्वालीचौर बोराको छोरी चाहिँ ल्याएको थियो, सुषमा भन्ने केटी। सुषमा भन्ने केटीले मलाई अपहरण के गरी माथि चाहिँ गइयो। हेर्नुहोस्, साराले मकै खायो। मकै खाँदाखेरि सारा चाहिँ हेर्न जाँदाखेरि तिरपाल ओढ्दा छोराले मलाई चाहिँ छोपो भन्ने अवगाल दियो मलाई,
पहिलाको बुहारीलाई?
परारको बुहारीलाई। ओ परारको बुहारीले हेर्नुहोस्, साराले बारीमा मकै खायो। त्यो सारा चाहिँ लखड्न जाम भन्दाखेरि ऊ तिरपाल ओढ्दाखेरि सोखराले मलाई सातो भन्ने अवगाल दियो मलाई।
तिरपाल ओढ्दा केमा ओढाउनु भएको?
ओढाउँदाखेरि तैँले पनि ओढ, पानी आथोकै राति पानी आथो, तैँले पनि ओढ बुहारी, मलाई पनि ओढाउनु ठुलै छ तिरपाल हेर्नुहोस् मेरो।
ए
त्यसो गर्दा ओढाउँदाखेरि बुहारी अब ससुराले मलाई सातो भन्ने त्यस्तो अवगाल दिएर मलाई चाहिँ चौकीमा थुनेर
तपाईँहरू राति तपाईँको छोराले योभन्दा पहिला पनि विवाह गर्नुभएको थियो र उहाँको चाहिँ जे होस् एकअर्कामा छुट्टिनु भयो भन्ने कुरा थियो, के हो त्यसको कुरा चाहिँ?
अब एक आपसमा चाहिँ मिसिएर चाहिँ बसेको थियौँ हामी, ए छुट्टिएका थियौँ।
हजुर।
अहिले फेरि बुहारी चाहिँ मिसिन आयो।
होइन, पहिलाको, योभन्दा पहिलाको।
पहिलाको बुहारीको छुट्टिएको होइन, सँगै यहीँ घरै बस्यो।
हजुर।
बस्दा बस्दै त्यो बर्खा चाहिँ साउनको चाहिँ 16 गते अब त्यो बाँदर हेर्न साह्रै लखट्न जाँदाखेरि तिरपाल ओढा भनेर मलाई त्यो अपहरण छेपन लाग्यो।
हजुर।
थाना चौकी पुलिस अब ग्वालचौर माइतीहरूले मलाई चाहिँ जारी राखो, जारी राखेर आखिर पाला तेरो गल्ती भनेर 70,000 चाहिँ तिरा मलाई।
ओहो।
70,000 तिराएपछि फार्सी माग्छु म, तँसित बस्दैन भने छोराले भन्यो। छोरालाई भनिसकेपछि जम्मा वडाकालेको मान्छेहरू चाहिँ जम्मा भएर ग्वालचौर खारा बजार घुवाङ्गाका भएर चाहिँ बसियो खारा बजार चौकीमा। बसिसकेपछि अब छुटकारा चाहिँ पाउनुहोस्, मैले दिन्न भनेर केटाले भनेछ, फार्सी दिन्न भनेछ केटाले। म तँसित बस्दै बस्दैन, म फार्सी हुन्छु भनेर केटीले भने। त्यहाँबाट त कसैले सम्झाएर पनि त्यो आइमाईले चाहिँ मानेन त बुहारीले,
तपाईँको छोराले म चाहिँ सँगै बस्न चाहन्छु, म छुट्टिन्न भन्दा पनि तपाईँको बुहारीले छुट्टिन खोज्नुभयो?
दिन्न, अब म चाहिँ तँसित बस्दैन, म बस्दैन भनौँ क्या त्यो बुहारीले, तँसित म डिभोर्स हुन्छु भनौँ हो। आखिरी पालामा 25-25 हजार हालेर हेर्नुहोस्, केटीले 25,000 केटाले 25,000 गरेर बाग्लुङ गएर डिभोर्स भयो। डिभोर्स भयो। डिभोर्स भइसकेपछि मतिरबाट 70,000 तैँले चाहिँ बुहारीलाई किन छोपिस् भनेर 70,000 चाहिँ दण्ड सजाय तिरेको मैले।
त्यही त तपाईँले यो कुरा गरिरहँदा त्यो राति कति बजेको कुरा हो तपाईँहरू साह्रो लखट्न जानुभएको अनि तिरपाल ओढाउँदै गर्दा चाहिँ तपाईँलाई आरोप लाग्यो?
लगभग चाहिँ 9 बजेको, बेलुकी 9 बजेको टाइममा हेर्नुहोस्, 7 बजे रात पर्छ होइन उनी बेला त।
साँझ 9 बजे। त्यतिखेर तपाईँको छोरा घरमा हुनुहुन्थेन?
छोरा घरमा थिएन, छोरा चाहिँ बुर्त्याङ थियो। बुर्त्याङबाट त्यहाँबाट आयो।
हजुर।
आइसकेपछि लौ अङ्कल त्यहाँ बाउले चाहिँ बुहारीलाई साथ दिएर भनेर छोराले भन्यो। छोराले भनिसकेपछि वडा अध्यक्ष सदस्य चाहिँ आएर यहीँ हामीलाई सँगै राखेर सल्लाह गरिदियो।
त्यतिखेरै तपाईँको बुहारीले तपाईँको छोरालाई तेरो बुवाले मलाई समात्यो भनेर कुरा गरेको कि के हो?
गरेन, त्यतिखेर गरेन। आखिर पाला माइत जाँदाखेरि म आमा बाउसित कुराकानी गरेछ।
हजुर।
कुराकानी गरेपछि ससुराले मलाई चाहिँ तिरपाल ओढाएर टाउको छोप्यो भनेर भनेछ। भनिसकेपछि छोराले चाहिँ कारवाही गरेँ उहाँ र खुरुक्क तेरो बाला लिएर आइज, बुहारीलाई किन साँचो भनेर ससुराहरूले भने, सम्धीहरूले भने। भनिसकेपछि ल जाम बाउ भनेर गइयो। गइसकेपछि लौ तैँले त यसो यसो गरिस् रे, तैँले त बुहारी छोपिस् रे भनेर भन्यो। मैले होइन भने, हो मेरो छोरी बुहारी एकै हुन्, तिरपाल ओढ किन रुच्छस् भनेर तिरपाल ओढाउँदाखेरि टाउकामा हात गएको हो। तर मैले त्यो नराम्रो चाहिँ शब्दले मैले नराम्रो मनले मैले साँचेको होइन भने मैले। तैँले नराम्रो मनले भने उहाँ चाहिँ आरोप ला आइमे छोरा मान्छेलाई आरोप लाएर आखिर पाला उजुर पार्यो। उजुर पारेर चौकिया चाहिँ लिएर मलाई चाहिँ 70,000 चाहिँ सजाय तिर्ने गरेको हो।
ठिक छ। यो पुरानो घटना भएको रहेछ र अहिलेको हालको अवस्था चाहिँ के थियो?
हजुर, अहिलेको हालको त हेर्नुहोस्,
कतिखेरदेखि तपाईँको परिवारमा मनमुटाव भएको थियो अथवा भएको थिएन र बाहिरी सम्बन्ध त्यो तपाईँको बुहारीले परपुरुषसँग बाहिरी सम्बन्ध तपाईँले त्यो थाहा पाउनु भएको थियो कि थाहा पाउनु भएको थिएन, के के थियो?
अब मैले कोहीसित हिँड्छ हिँड्दैन भन्ने मलाई केही थाहा थिएन। हेर्नुहोस्, साउनको 16 गते छोराले चाहिँ निकालेर गएका हुन्, कहाँ कहाँ के के गरे कसो गरे केही मेरो अत्तपत्त केही थाहा छैन मलाई। लास्टमा अब बुहारी अब साउनको 16 गते गएको मान्छे मकै भाँच्न आयो, हिममा आँगनमा मकै भाँचेर अरूले भाँचिदिएर बाँडेर चाहिँ लगेर गएको। यहाँ झार गोड्न पनि आएन, डिँगालाई घाँस पनि काटेन, अब खेती सेर्न पनि केही सेरेन। हेर्नुहोस्, आखिरी पाला अस्ति हेर्नुहोस् यो श्रीपञ्चको पहिलो हप्ता त्यो 14 गते हो त्यति बेला आएर बल्ल यहाँ खाने बस्ने गरेको।
हजुर।
त्यो मैले नराम्रो वचन भन्ने मैले भनेको नि त्यो बुहारीलाई
अनि छुट्टिएको कहिले?
साउनको 16 गते।
साउनको 16 गते।
हजुर,
छुट्टिएर कति टाढा बस्नुहुन्थ्यो?
ऊ त्यो तलतिर चाहिँ बङ्गाला गएर बस्यो एक महिना जति, त्यहाँबाट गएर तल बस्यो। हेर्नुहोस्, भदौको असोजको 1 गते त्यो फ्लाइट भएको छोरा। तिनीहरू चाहिँ कति बेला छुट्टी भएको नि त बुढाबुढी, भदौको कति गते गयो छोरा, त्यति हेरेको छैन मलाई।
कहाँ कहाँ हो त्यो?
गुन्द्री बुनेको अब यो चिसो पानी तताएर दियो भने नानीहरूलाई भने, भनिसकेपछि एक बेला पानी तताएर दिएँ, भात पसेर म आफै दिएर जेलमुनि चाहिँ बसेर खायो। खाएर त्यहाँबाट ल किन बाहिर कुकुर कुकुर बस्छस्, जा तेरो बिस्तारा बुहारी भनेर अब बेलुकाको साँझको चाहिँ 7:30 बजीतिर गयो सुत्न। अब सुत्न गयो, 26 गतेको बिहान 5:30 बजे चाहिँ बोलाउँदाखेरि बोलेन।
त्यो जुन महिनावारी भएको समयमा हो गएको?
हो महिनावारी होस् अब 24 गते बेलुकी सुतेको, अब 25 गते चाहिँ त्यो पाखा लाग्यो होला भित्र पसेन, अब बाहिर सरेको 26 गते, अब 25 गते बेलुकी चाहिँ छैन, त्यस्तो छ।
बाहिर सर भने? ए ए भनेपछि महिनावारी भएकै समयमा।
महिनावारी भएको समयमा गयो हेर्नुहोस्। अब महिनावारी अब 24 गतेको
आजको कति दिन भयो उहाँ हराएको?
6 दिन भएन र 7 दिन भयो, 7 दिन भयो।
तपाईँ सम्बन्धित निकायहरूमा नि कुदिरहनु भएको छ, हिँडिरहनु भएको छ, सम्बन्धित निकायले के भन्नुहुन्छ?
म त जतै कोही पत्तै लागेको छैन।
कतै केही पत्तो लाग्यो कि लागेको छैन कि?
अब पत्ता लाग्यो भने चेली माइतीले अब कतै आयो भने अब माइतीसिम गएर पनि हामीले लुकाउने छैनौँ, हामीले सिधा देखाउँछौँ भनेर माइतीहरूले भनेको छन्। अब म खोज्न हिँड्छु, लत्तपत्त कोही पाइएको छैन। आज चाहिँ एउटा केटासँग चाहिँ सम्पर्क चाहिँ त्यो पहिला गरेको हुनाले त्यही केटालाई चाहिँ भोलि चाहिँ बस्ने भन्ने चाहिँ कुराकानी भएको छ।
हजुर।
हुने के हो, निदो छैन,
तपाईँको विदेशमा रहेको छोरालाई थाहा छ कि छैन उसको अर्कैसँग सम्बन्ध छ भनेर थाहा छ?
पुरा थाहा छ, पुरा थाहा छ। त्यही छोराले हो। अब यस्तो गराएको हेर्नुहोस्, अब ल बाउको सिम, अब तन्नेरीको अब धेरै कुराकानी भयो अरे, अब तरुण तन्नेरीको अब उसको श्रीमती र तन्नेरीको त कुरा भयो अरे, थाहा पायो अरे। थाहा पाइसकेपछि रेशमले थाहा पाइसक्यो के भन्यो अरे भने, ल बाउको मोबाइलको सिम झिकार तैँले राख, तेरो सिम चाहिँ बाउलाई दिए भनेर आएको चाहिँ अर्को दिन बुधबारको दिन आयो, मङ्गलबारको दिन हेर्नुहोस् सिम साटेको बुहारीले,
ए तपाईँसित बुहारीले सिम पनि साट्यो विदेशबाट छोराले अर्कै सम्बन्ध छ कि भनेर शङ्का गरिसकेपछि?
सिम पनि साटेछ भनेर, ल अब तेरो चाहिँ तनेरू चाहिँ ऊ आयो, फोन आयो धेरै, त्यो अब मेरो घरबार चाहिँ बिग्रिन लाग्यो, खुरुक्क घर घर बस, बालाई चाहिँ तेरो सिम दे, तेरो सिम बाको सिम तैँले राख भनेर त्यस्तो भनाएर
ए छुट्टिएर तल बसिसकेको बुहारीलाई छोराले फेरि गएर घरमै सँगै बस भन्नु।
सँगै बस भनेर छोराले भनेर आयो बुहारी।
हजुर।
भाँडा भाँडा सिरी सम्पत्ति लगेको जति जम्मै लिएर आएर यहाँ सम्पाएर छोडेर आफू जाने गयो। हेर्नुहोस्,
ए अनि सिम साटिसकेपछि कतिको फोन आयो त अरूको?
सिम साटेपछि मलाई 3 चोटिसम्म त त्यसो तन्नेले फोन गर्यो। हेर्नुहोस्, अस्मिता कहाँ छौ कहाँ छौ भन् त मलाई।
के के भन्थ्यो?
मैले उठाएँ, अस्मिता अस्मिता भन, तेरी आमाको पोइ कौनाको चाहिँ कौन तेरी आमा पोइले हो, अन्तिको श्रीमती अन्तिको जान घरबार चाहिँ भएको मान्छेले के फोन हानिछस् भनेपछि च्याट्टे काटेर त्यहाँबाट आउन छोड्यो।
एकजना व्यक्तिले फोन गर्थ्यो कि फरक फरक व्यक्तिको अथवा फरक फरक नम्बरबाट फोन?
होइन, एउटैले मात्रै हो, तर नम्बर होइन, दुईवटा नम्बर छ हेर्नुहोस्।
ए एउटैले हो।
त्यो टोपबहादुर सिम छ, उनले छोरीले त्यहाँ दिएपछि नम्बर, म सिम छैन।
तपाईँले को हो भनेर पत्ता लगाउन कहाँ हो के हो नाम?
मैले मिठा मुखले चाहिँ भन्न चाहिँ भनी नगेर हेर्नुहोस्, मलाई रिस उठ्यो। 3-4 पालिसम्म आयो, अरे खालि अस्मिता भन्छ, खालि अस्मिता भन्छ, हेर्नु मलाई झन्का छोरो कौन तेरी आमाको पोइ होस् र अन्तिको घरबार बिगार्ने त कुकुर साला भनेर मैले भनेपछि च्याट्टे काटेको त्यहाँबाट आउन छोड्यो। हेर्नुहोस्,
ए अनि तपाईँले त्यही शङ्का पाएरै हो यहाँबाट भाग्दा बित्तिकै तपाईँ सम्बन्धित निकायमा कुद्नुभयो?
त्यही भएर मैले हेर्नुहोस् यसको कतिलो छाँट छैन। अब पहिलेदेखि छोराले लौ त्यो तँसित बसेको केटाको चाहिँ फोटो पठाइदिए भनेर पनि फोटो पनि लोग्नेलाई पठाइदिएर हेर्नुहोस्। त्यहाँबाट ल त्यो तँसित बसेको त्यो केटाको नम्बर पठाइदिए भन्दा नम्बर पनि पठाइदिएर हेर्नुहोस् विदेशमा गएकोलाई।
ल विदेशमा भएको छोराले।
त्यसो गर्दा यसको निको छाँट छैन भनेर यहाँ चाहिँ मिसिनु पठाएको, अब गयो हेर्नुहोस्।
के विदेशमा भएको छोरासित सम्बन्धै, तपाईँको छोरासँग सम्बन्धै राख्न नचाहेको कि के त अनि?
त्यही त होला कि सर, अब मलाई के भनौँ र, अब उसले श्रीमान श्रीमती के सल्लाह गरेका हुन्, अब छोराले पनि देखेको अरे हेर्नुहोस्।
ठिक छ। अब तपाईँको सुरुमा केटाकेटीको मन मिलो, मागी पनि होइन भागी विवाह गरे।
भागी बिहा गरे,
भावी विवाह भन्नाले प्रेम विवाह गरे।
हजुर प्रेम विवाह,
प्रेम विवाह गरिसकेपछि श्रीमान विदेश गइसकेपछि एउटा घर परिवारमा किचलो आयो अथवा केही आयो अथवा के हो त्यो तपाईँले भन्नुहुनेछ। र तपाईँको छोरा विदेश गइसकेको 2-3 महिना नबित्दै म बाहिरी केटासँग बोल्छु, म बाहिरीसँग सम्बन्ध छु, योसँग बस्छु भनेर फोटो पनि पठायो, नम्बर पनि दियो केटाको।
त्यस्तो भन्यो। फोटो नम्बर पनि दियो छोराले चाहिँ ल यो अब मेसो बिग्रिने भयो बाउ, अब बुहारीलाई घरै राख, अब यिनी भाइ बहिनीसित सँगै बस, तिमीले बाहिर काम गर, उनीहरूले घर काम गर्छन् भनेर छोराले भनेर मिसाएको।
ठिक छ, ठिक छ। अब हामी जान्न चाहेको कुरा र त्यो प्रारम्भिक कुराहरूको त्यो सम्पूर्ण कुराको समीक्षा गर्दाखेरि हामी अब तपाईँलाई एउटा प्रश्न सोध्छौँ। अब यहाँ चाहिँ तपाईँको घर परिवारमा छुट्टिन पर्ने माहौल चाहिँ तपाईँले बुहारीलाई धम्काउने तर्साउने खालको व्यवहार गर्नुहुन्थ्यो अरे, अनि त्यस्तो खालको माहौल आएको भन्ने हामीले सुनेका छौँ। के हो त्यो कुरा चाहिँ?
मलाई त्यस्तो भएन सर। पहिला अब मैले अब उही छोरा पनि टक्करकै यहीँ थियो, अब त बुढा धेरै कराउँछस्, धेरै गाली गर्छस् मलाई भनेर मेरो श्रीमती राख्छु भनेर चाहिँ छुट्टै लगाएर छुट्याएको।
त्यति बेला जे होस् तपाईँले अलिकति ठाडो आकारले अथवा ठाडो स्वरले कराउनुहुन्थ्यो।
त्यति बेला ठाडो स्वरले मैले के भन्थेँ भने त नसुत्न, असार साउनमा सुत्दैन, काम गर्ने भन्ने मेरो भावना, झरी बादलमा रुझेर कोदो रोप्ने हो भन्ने, घाँस काट्ने भन्ने मेरो भावना, छोराले सुत्ने हो, सुत्ने भन्ने अब बुढाबुढी सँगै बस्ने हो र सुत्ने भन्ने चाहिँ छोराको बानी। ल तेरो पो अधिकार रहेछ मेरो स्वास्नी कजाउने, म त छुट्याएर राख्छु भनेर त्यसो गरेर चाहिँ छुट्याएको हेर्नुहोस्।
छुट्याएर विदेश पनि जानुभयो।
छुट्याएर विदेश गयो, अब उहीँ राख्छु भनेको थियो, फेरि किन मिसायो तिनी कुरा हिन बुहारी भनेर मैले भनेका पनि होइन। हेर्नुहोस्, एक्कासी फोन गरेर बाउ मेसो बिग्रने ला मेरो घरबार बिग्रिने साँझ जस्तो भयो,
पहिला तपाईँले घर परिवारमा थर्काउनुहुन्छ, ठुलो स्वरले बोल्नुहुन्छ भनेर बुहारीलाई अलिकति बढी कजाउन खोज्नुहुन्छ भनेर आफ्नो श्रीमतीलाई माया गरेर छुट्टाए।
गाली गर्नुहुन्छ तपाईँले अनि त्यो छोरीलाई छुट्यायो,
अब विदेश गइसकेपछि श्रीमतीले आफै म अर्कैसँग प्रेम सम्बन्धमा छु भन्न लागिसकेपछि फेरि यो कतै बिग्रिने हो कि भनेर फेरि घरमा मिसाउन छोराले भन्नुभयो।
फेरि घर पठाउनु।
अनि अहिले चाहिँ बुहारी घरमा हुनुहुन्न। र यो हामीले माइतीबाट पनि केही कुरा के थाहा पाएका छौँ भने पहिलाको श्रीमतीलाई त्यो आरोप आएको कारणले गर्दा, पहिलाको श्रीमतीसँग त्यो आरोप आएको कारणले गर्दा कतै मेरी छोरीलाई पनि ती
हजुर हजुर, अब त्यही त्यसै गरेर हो कि
ससुराले त्यो अनैतिक सम्बन्ध राख्यो कि अथवा
नराम्रो।
हप्काउने दप्काउने गरेर बस्नै नमिल्ने माहौल भइसकेपछि विदेशका श्रीमानलाई अर्कैसँग सम्बन्धमा छु, म यो घर बस्दिनँ भनेर गएको भन्ने माइतीले त्यस्ता कुरा गरेका छन्।
गरेर भन्यो।
के भन्नुहुन्छ तपाईँ त्यसमा?
मलाई त केही थाहा छैन हेर्नुहोस्, तिनी कुरालाई त त्यो बुहारी आएदेखि त मैले चर्को आँखाहरू बोलेको पनि छैन। अब त्यो के भनेर चाहिँ आएको मिसिन, अब के भनेर चाहिँ छुटेर गएका हुन्। अब मलाई त्यो माइतीले त्यस्तो सोच्यो होला, त्यसको छोरी कहीँ न कहीँ मरेको छैन जिउँदैछ अरे, स्वयं राखेर चाहिँ मलाई चाहिँ राखेर बने पनि भयो। अब मैले त्यो बुहारी आएदेखि मैले त्यसलाई चर्को आहार बोलेको छैन, नराम्रो दृष्टिकोण मैले हेरेकै छैन।
के छ छोरा विदेश नजानसम्म यहाँ सम्बन्ध कस्तो थियो? राम्रै थियो कि कस्तो खालको थियो? विदेश जाँदा बित्तिकै म परपुरुषसँग सम्बन्धमा छु, फोटो यो नम्बर यो भनेर दिने त अलिकति अनौठो किसिमको लाग्यो।
अब पहिला त राम्रै थियो हेर्नुहोस्, पहिला एकदम राम्रो थियो, छोरा बुहारी अब मिले थिए। लास्टमा मैले त्यही हो सँगै अब साउनमा सुतेर त्यत्रो खान पाइन्छ र हेर्नुहोस्, खेती गर्ने बेलामा खेती गरेर खाने होला त, साउनमा सुतेर त खान त पाइएन हेर्नुहोस्। मैले त्यो माथि कोदो रोप्दाखेरि गएर नानीहरूलाई लगेर दिनभरि कोदो रोपेको अरे, त्यति बेला लौ तेरो अधिकार भएछ मेरो स्वास्नी त, तैँले जे भने त्यो मान्नु पर्ने, म त छुट्टिन्छु भनेर छोराले भनेर त्यहाँबाट छुटेका हुन् हेर्नुहोस्।
हजुर। छोराले ल ठिक छ।
त्यति नै हो, अरू त केही छैन। अहिलेको चाहिँ बुहारीलाई पहिला त मैले धुमधाम छोरा हुँदै मैले गराएँ, चाँडो उठेर काम गर, चाँडो चाहिँ गर, यता गर उता गर भन्ने अराएँ मैले।
अब
तर छोराले छुटेर राखेपछि त्यही अब मेरो श्रीमान मेरो श्रीमान भन्दै भन्छन् भाउजूले, दाईको आवाज त होइन,
जे होस् बुहारीको तपाईँसँग नाजायज अनैतिक सम्बन्ध अथवा अनैतिक दुर्व्यवहार केही पनि भएको छैन।
केही छैन सर। म त उहाँ चौकीले पनि सोधेको अस्ति, मलाई त्यस्तो नराम्रो दृष्टिकोणले मैले हेर्नु र म मर्ने सराभरि एउटै छ हेर्नुहोस्। मैले यो बुहारीलाई मैले केही भनेको पनि छैन।
अब के गर्नुहुन्छ? त्यो व्यक्तिसँग नम्बर फोटो देखाइसकेपछि त पक्कै पनि त्यही व्यक्तिसँग गएको हो कि भन्ने अलिकति हामीले पनि अनुमान लगाउन सक्छौँ। यदि त्यो व्यक्ति र तपाईँको बुहारीलाई भेटाउनु भयो भने अब चाहिँ के गर्नुहुन्छ?
हजुर सँगै चाहिँ भेटा भने
सँगै होइन, अब तपाईँले सम्बन्धित निकायहरूमा निवेदनहरू दिनुभएको छ, उहाँहरूले कतै खोजेर अथवा कतैबाट भेटिएर फेला पऱ्यो भने अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
बस भेट्यो भने अब जोसित देखिन्छ हेर्नुहोस्, मैले उसैलाई ढिलाइदिने, मैले राख्दिनँ, मैले आउनै दिन्न।
ए
यता 5-7 दिन हो भने घर पनि छोड्ने, त्यहाँबाट भेटियो भने ल्याउने त होइन हेर्नुहोस्। मैले त्यस्तो छोराले ल्याउँछ भने घरबाट चाहिँ निक्लेर जान्छ हेर्नुहोस्, मैले यहाँभित्र बस्नु दिन्न, यति हो।
ए ए भनेपछि नाजायज सम्बन्ध अर्कैसँग राखिसकेपछि
त्यही त किन भित्र बस्ने, कसले पनि नाश गर्छ नि हेर्नुहोस्।
तपाईँको परिवारमा को को हुनुहुन्छ सदस्यहरू?
सदस्यहरू एउटा चाहिँ अब सदस्यमा हामी 5जना भइयो, 5जना मध्येमा मेरो श्रीमती विदेश गएको अहिले 3 वर्ष भयो।
तपाईँको श्रीमती विदेश हुनुहुन्छ।
सम्पर्कमा हुनुहुन्छ?
सम्पर्क आउँछ, मेरो नाममा पैसा पठाउँछ।
ए
अहिले चाहिँ छोरा र आमा छोरा सल्लाह गरेर छोराको 2 वर्ष भिसा, आमाको अब 2 वर्ष तिमीले पनि भिसा थप मम्मी सँगै जाउँला भनेर त्यस्तो सल्लाह गरेर।
ए छोरा विदेश, के अरे छोरा मम्मी एउटै देश हुनुहुन्छ, छोरा आमा?
होइन, छोरा साउदी, आमा ओमान, आमाको त अहिले 3 वर्ष भयो।
ए ए के तपाईँको सम्बन्ध राम्रै भएर घर सल्लाहले जानुभएको हो कि?
होइन, यस्तै मलाई केही विदेश पठा, अब के त तँ विदेश जा भन्थ्यो के अरे, म मरेपछि जालस् विदेश, के लान खानालाई के दुःख छ, सम्पत्तिलाई के दुःख छ, कोही जान्न, मैले तँलाई पनि पठाउन्न म पनि जान्न भने त्यहाँबाट लत्ते भागेर गएको हेर्नुहोस्।
ए विदेश।
गलामा चाहिँ घाँटीमा कानहरू सुन्थ्यो क्या, त्यही लत्ते बेचेर गयो हेर्नुहोस्।
ए विदेश।
पहिला तपाईँ जस्तै पहिला कि बुहारीकोसँग आरोप आउँदाखेरि श्रीमतीले के भन्नुभयो, कस्तो खालको?
श्रीमतीले त केही पनि भएन मलाई त।
पहिला जुन त्यो तिरपाल ओढाउँदा अनैतिक सम्बन्ध गर्यो भनेर आरोप आयो नि तपाईँलाई, त्यसपछि श्रीमतीले केही भन्नु भएन विदेशबाट?
हजुर, मेरो श्रीमतीले केही भनेन, किन गल्ती गर्यौ र किन छोपिदियो त्यो बुहारीलाई, रुजे रुज्यो मरे मर्थ्यो, किन चाहिँ ओढाउँदाखेरि टिठाउँदाखेरि गुण गर्दाखेरि बोइगुन आइला नओढाएर हुन्थ्यो भनेर गाली गर्थ्यो मलाई श्रीमतीले।
ए हजुर हजुर।
अब के गर्नु त टिठाएँ, अब मेरो छोरी जस्तो माने, अब ओढाएँ कि अब मलाई नराम्रो सोच्यो भन्दै भनेको मैले। अब त्यति नै हो।
हस् बुवा, अब जानकारीको लागि तपाईँलाई धन्यवाद। हामी त्यो बुहारीसँग सँगै सुत्ने तपाईँको छोरी र यहाँ भाइलाई केही कुरा थाहा छ भन्ने कुरा आएको छ, हामी उहाँसँग बुझ्छौँ।
हजुर,
धन्यवाद।
ल हुन्छ सर।
GTV हरपल तपाईँको हृदयमा।